हुन्छ, अब हामी वचनको भागमा अघि बढ्न सक्छौँ। मसँग हितोपदेश 17 अध्यायमा पल्टाउन सक्नुहुन्छ। हितोपदेश 17 अध्याय। हामीले यो अध्यायबाट बुद्धिमानी र मूर्खका मार्गहरूमा हुने असाधारण कुराहरू भनेर हामीले हेर्दै आएका छौँ। अनौठो कुराहरू गर्छन् संसारकाहरूले, अनि हामी उहाँका जनहरू पनि असाधारण कुराहरू अपनाउनु पर्छ यदि हामी यो टेढो संसारमा बुद्धिमानी तरिकाले हिँड्ने हो भने, उहाँको गवाही बन्ने हो भने। त्यसैले हामीले फरक फरक कुराहरू हेऱ्यौँ। मूर्खको मार्गमा हुने असाधारण कुराहरू अनि बुद्धिमानी मार्गमा हुने असाधारण कुराहरू। गएको मङ्गलबारको दिन हामीले यस्ता कुराहरू हेऱ्यौँ। जितिएका सम्बन्धहरूमा हुने महिमा र आशिषहरू, नाति नातिनीहरूमा पनि, आफ्ना बुवाहरूमा पनि हुने गर्व अथवा महिमा आशिषहरू, अनि साँचो मित्रता र भाइ बन्धुमा हुने कुराहरू। अनि तर साथ मित्रतामा पनि हामीले चाहिँ बुद्धिमानी हुनुपर्ने कुरा, जमानीमा बस्नु चाहिँ हुँदैन भन्ने कुरा, अनि क्षमा गर्ने र बिर्सिदिने कुरा, अनि कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्नु भएन। जुन चाहिँ पश्चाताप गरियो, क्षमा भयो, सरी भनियो, ती कुराहरू चाहिँ अब भइगयो। परमेश्वरको सामु पनि उहाँले सम्झने छैन भनेर भन्नुभयो। हाम्रा अपराधहरू जुन येशू ख्रीष्टको रगत मुनि भइगयो। अनि हप्की लिने बुद्धिमानी मानिस हामीले हेऱ्यौँ। मूर्खले चाहिँ 100चोटि कोडा लाए पनि केही छिर्दैन भित्र, मान्दैन, तर बुद्धिमानी मानिसले चाहिँ हप्की सुन्छ भन्ने कुरा, अनि झगडा छोडिदिने कुरा, यी कुराहरू हामीले हेऱ्यौँ। अनि म यहाँ 17:1 यो पद हल्का या अङ्ग्रेजी अनुसार अनि हिब्रू अनुसार पनि अलि यहाँ मिलाउन चाहन्छु। धेरै फरक त हुन जाँदैन, लगभग उस्तै हो। तर यहाँ 17:1 हेर्नुहोस्, यहाँ भनेको छ झगडाका साथमा बलि पशुहरूले भरिएको घरभन्दा शान्तिको साथमा निस्तो घाँस नै उत्तम हो। यहाँ अगाडिको भाग चाहिँ ठिक छ, झगडाको साथ बलि पशुहरू मासु हुनुभन्दा होइन, धेरै खानेकुराहरू हुनुभन्दा भौतिक कुराहरू, पर शान्तिको साथमा यहाँ निस्तो घाँस चाहिँ सुक्खा टुक्रा भन्न पनि सकिन्छ, अथवा रोटीको सुक्खा टुक्रा। यहाँ टुक्रा भन्ने अर्थ लाग्छ त्यो घाँस, अनि घाँस पनि ठिकै होला, उस्तै होला। तर प्राय यो घाँस भन्ने हिब्रू शब्द अरू ठाउँमा खास लगभग सबै ठाउँमा चाहिँ त्यो रोटीको टुक्रासँग चाहिँ यो प्रयोग गरिएको त्यस्तो शब्द हो। टुक्रा, सुक्खा, अनि यो निस्तो भन्ने चाहिँ हुन त नेपालीमा यो सुक्खा भन्ने अर्थ लाग्छ, निस्तो अथवा कम भन्ने अर्थ लाग्छ कि सुक्खा नै हो। ओके, त्यसो भने त्यो एउटै भइहाल्यो। अनि त्यसैले सुक्खा टुक्रा नै उत्तम हो, भौतिक कुरा थोरै नै उत्तम भनेर भनेको। अनि यहाँ 8 पद एकछिन हेर्नुहोस्, 8 पद। अनि यो मैले आउन त भनिसकेँ, अनि त्यसैले छोटो। यहाँ घुस चाहिँ उपहार भन्ने शब्द हो है, त्यसैले अब आफैमा नकारात्मक भई होइन भइहाल्ने कुरा हुँदैन। हुन त यो शब्द चाहिँ घुससँग चाहिँ को सन्दर्भमा चाहिँ प्राय सबै प्रयोग गरिएको छ। तर अनि यो दिने मानिसका आँखामा भनेको छ, तर यो दिने भन्ने शब्द चाहिँ खास छैन हिब्रूमा पनि। त्यसैले जोसँग उपहार छ त्यो उपहार चाहिँ त्यसका आँखाहरूलाई बहुमूल्य पत्थर जस्तो हो, जहाँ त्यो घुम्छ त्यतै त्यो सफल हुन्छ। अब दिनेलाई पनि बहुमूल्य पत्थर होला, तर पाउनेलाई चाहिँ बहुमूल्य पत्थर हुन्छ। अनि दिनेले चाहिँ त्यो पाउनेको आँखामा यता उता घुमाइदियो भने त्यो जहाँ जान्छ होइन, चाहिँ जहाँ के चाहिँ गर्न लाउन खोज्छ त्यसमा सफल हुन्छ। सामान्यतया उपहारले त्यस्तो काम गर्छ भनेर भनेको। अनि अर्को यहाँ 14 पद एकछिन हेर्नुहोस्, 14 पद। अनि झगडाको सुरु चाहिँ बाँधको पानी छोडिदिए जस्तै हो। अनि अब यहाँ चाहिँ अब कतिपय यहाँ शब्द अब अलि थपिदिनु पर्ने पनि हुनसक्छ, तर खास यो बाँध भन्ने शब्द त छैन, तर त्यही बुझिन्छ बुझिनु चाहिँ। अनि अङ्ग्रेजी र हिब्रूमा चाहिँ जगेराको सुरु चाहिँ पानी छोडिदिए जस्तै हो, त्यति छ। अनि अब बाँधको जस्तोमा पानी छोडिदिने, अनि त्यो बढ्दै जान्छ, बढ्दै जानुभन्दा यो छोडिदिनुपर्छ जगेरा चाहिँ भन्ने कुरा यहाँ हामी देख्छौँ। अब यहाँ हामी अर्को हेरौँ 22 पद। अब अघि बढ्नेछौँ। औषधि जस्तो भएको आनन्दित हृदय, औषधि जस्तो भएको आनन्दित हृदय, 22 पदमा यसरी भनेको छ, आनन्दित हृदयले औषधिले झैँ आरोग्यता ल्याउँछ, तर टुटेको आत्माले हड्डीहरूलाई सुकाइदिन्छ। अनि त्यसैले हामी यहाँ चाहिँ के देख्छौँ भने हाम्रो शरीर चाहिँ स्वास्थ्य हुनलाई, राम्रो हुनलाई भौतिक यो औषधि त्यो औषधि मात्रै होइन, अथवा भिटामिनको कुरा मात्रै होइन, तर हाम्रो यो आनन्दित हृदयले चाहिँ त्यस्तो असल प्रभावहरू चाहिँ दुवै भित्री मानिस र हाम्रो बाहिरी मानिसमा दिन्छ भनेर भनेको छ आनन्दित हृदय चाहिँ, होइन। अनि यसको मतलब हामीले हाम्रो शरीरको वास्ता गर्नु पर्दैन, उपचार गर्नु पर्दैन भनेको होइन, तर यसले चाहिँ प्रष्ट गरी हामीलाई बताएको छ हाम्रो आत्मिक कुराले चाहिँ हाम्रो शरीरमा प्रभाव पार्छ, है, राम्रोको लागि नराम्रोको लागि। अनि यदि कुनै व्यक्ति भित्री मानिसमा आफ्ना परमेश्वर र येशू ख्रीष्टमा आनन्द रमाइरहेका छन् भने अनि त्यो व्यक्तिको शरीरमा चाहिँ स्वास्थ्य पार्ने औषधि जस्तो त्यो असल कुराहरू त्यहाँ हुन्छ भनेर भनेको छ। अनि राम्रो खालको हाँसो पनि, हाँस्ने कुरा पनि त्यहाँ सामान्य वैज्ञानिकहरूले, डाक्टरहरूले पनि राम्रो गर्छ भन्छ। जब हामी हाँस्दाखेरि चाहिँ हाम्रो फोक्सो पनि अलि बढ्छ रे, तङ्किन्छ रे, अनि हाम्रो शरीरभित्र चाहिँ त्यो असल काम गर्छ भनेर त्यहाँ बुझिएको छ। तर आत्मिक रूपले साँच्ची नै आनन्द मनाइरहेको हृदयले चाहिँ शरीरमा पनि असल कुरा गर्छ भन्ने कुरा हामी देख्छौँ। तर यहाँ हेर्नुहोस्, टुटेको आत्मा चाहिँ हड्डीहरूलाई सुकाइदिन्छ भनेर भनेको छ। हड्डीहरूलाई सुकाइदिन्छ। अनि किन टुटेको छ भने आफ्नो पाप या अरूको पापले गर्दा, अनि ठेस खाएको हुनसक्छ, चोट लागेको हुनसक्छ, अथवा खिन्न अनि निराशी भएको हुनसक्छ, आफ्नै पाप या अरूको पापले गर्दा। अनि त्यस्ताहरूको चाहिँ यहाँ हड्डीहरू नै सुकाइदिने त्यस्तो प्रभाव पार्छ रे टुटेको आत्मा चाहिँ। त्यसैले हामीले यो असाधारण कुरा देख्छौँ, होइन। सामान्यतया भिटामिन खोइ, होइन, के राम्रो चिज कसरी खाउँ अनि त्यसरी सोध्छौँ, तर बाइबलले चाहिँ यो आनन्दित हृदयले चाहिँ यति असर काम गरिदिन्छ दुवै हाम्रो भित्री र बाहिरी मानिसलाई भनेर भनेको छ। अनि यो टुटेको आत्माले हड्डीहरू धरी सुकाइदिनेछ, तर प्रभुले चाहिँ सहायता दिन सक्नुहुन्छ। निराशमा परेको, खिन्न भएको अनि तोडिएको त्यस्तो आत्मालाई पुनर्स्थापित अनि ताजा बनाइदिन सक्नुहुन्छ। तर भित्री रूपमा या टुटेको अवस्था हुँदा कसरी असर पार्छ शरीरमा पनि भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि त्यसैले नि हामीले महसुस गरेको भन्दा कति अहिले चलिरहेको रोगहरू चाहिँ भित्र या ठिक नभएर पनि हुन्छ। अब पापमा जिउँदा टेन्सन पनि अझै हुन्छ, होइन, अनि प्रभुसँग मिलापमा हिँडिराखेको हुँदैन। अनि भनेको मतलब फेरि बिरामी भएकोमा अब हामी सबैजना बिरामी भइन्छौँ, अनि ईश्वरीय जीवन भएर पनि जिएर पनि हामी बिरामी हुन्छौँ। तर सामान्यतया कति रोगहरू यो संसारमा, होइन, टेन्सनले गर्दा, होइन, हृदयमा अशान्ति भएर अनि कस्तो कस्तो रोग हामीले महसुस गरेको भन्दा धेरै चाहिँ त्यहाँ आत्माबाट पनि आत्मा खिन्न भएर यसरी शरीरमा पनि असर पर्छ, परिजान्छ भन्ने कुरा हामी यहाँ याद गर्न सक्छौँ। अनि यहाँ अर्को हेर्नुहोस्, 24 पदमा व्यवहारिक बुद्धिमा केन्द्रित हुने कुरा, व्यवहारिक बुद्धिमा केन्द्रित हुने कुरा 24 पदमा यसरी भनेको छ, समझ भएको मानिसका निम्ति बुद्धि उसके अघिल्तिर हुन्छ, तर मूर्खका आँखाहरू पृथ्वीका छेउहरूतिर लागेका हुन्छन्। त्यसैले यहाँ के भनेको भने समझ भएको व्यक्तिलाई चाहिँ बुद्धि आफ्नो अघिल्तिर छ रे, तर मूर्खका आँखाहरू चाहिँ पृथ्वीका छेउहरूतिर लागेका हुन्छन्। अनि यहाँ हामी दुईटा कुरा हेर्न सक्छौँ। यहाँ चाहिँ के देख्छौँ भने समझ भएको बुझ्ने व्यक्तिले चाहिँ बुद्धि चाहिँ आफ्नो अगाडितिर राखेर त्यसैमा केन्द्रित भएको भन्ने कुरा हामी देख्छौँ। बुद्धिका कुराहरूमा केन्द्रित भएको हुन्छ, आफ्नो अगाडितिर छ। तर मूर्खको आँखाहरू चाहिँ कहाँ कहाँ संसारका छेउहरूकोतिर लागिरहेको छ, फोकस भएको हुँदैन, त्यहाँ ध्यान केन्द्रित भएको हुँदैन बुद्धिमा चाहिँ। अनि आफूलाई साँच्ची नै फरक पार्ने कुराहरूमा केन्द्रित भएको भन्दा कहाँ पृथ्वीका छेउहरूका कुराहरूमा चाहिँ त्यहाँ ध्यान भङ्ग भएर आँखाहरू लागिरहेका हुन्छन्, आफूलाई त्यति लाभ नहुने कुराहरूमा। त्यसैले यो केन्द्रित हुने कुरामा हामी एउटा बुझ्न सक्छौँ, बुद्धिमा केन्द्रित हुन्छ। अनि अर्को चाहिँ आफ्नो अघिल्तिर बुद्धि राखेको हुन्छ, अथवा बुद्धि चाहिँ आफ्नो अघिल्तिर भएको हुन्छ। आफ्नो जीवनमा व्यवहारिक रूपले फरक पार्ने कुराहरूमा चाहिँ ती बुद्धिका कुराहरूमा चाहिँ केन्द्रित भएको नजिक बुद्धि राखेर, आफ्नो अघिल्तिर राखेर, अनि आफूलाई आफूसँग धेरै त्यति सम्बन्ध पनि नभएका पृथ्वीका छेउहरूका कुराहरूमा मन लगाउनुभन्दा अनि बुद्धि आफ्नो जीवनमा लागू हुने व्यवहारिक रूपलाई के अरे चाहिने त्यस्ता कुराहरूमा चाहिँ केन्द्रित भएको हुन्छ। आफ्नो अगाडि त्यो बुद्धि व्यवहारिक बुद्धिका कुराहरू चाहिँ राखेको हुन्छ। अनि यस्तो मनमा हिन्डुल गर्ने कुरा नि, अनि फोकस नभएको, अनि हामीले हाम्रो जीवनका कुराहरू खेर फाल्ने कुरा चाहिँ विशेष गरी हाम्रो यो प्रविधि युगमा हामी त्यस्तो कुराहरू देख्न सक्छौँ। हामी कस्तो ज्ञानी हामी युगमा जिरहेका छौँ होइन, हामी कति बुद्धिमानी यहाँ टेक्नोलोजी युगमा हामी जिरहेका छौँ होइन, हामी धेरै हामीसँग ज्ञान छ होइन, खास होइन, हामी बुद्धिमानी युगमा जिरहेका छैनौँ। मान्छेहरूसँग ज्ञान त थुप्रो मात्रामा छ, तर गहिराई छैन, त्यति समझ छैन, अनि धेरै बकबकाइका कुराहरू थुप्रो छन्। अनि अब समाचारहरू हेर्न सक्छौँ होइन, अब डकुमेन्टरीहरू पनि केही खराब कुरा अनैतिक कुरा छैन भने कुनै अब अलि रोचक होइन जानकारी गराउने त्यस्तो डकुमेन्टरीहरू हेर्न सकिएला। अनि विभिन्न फरक कुराहरू केही मात्रामा चाहिँ हेर्न सकिन्छ, तर हामी होसियार हुनुपर्छ। हाम्रा आँखाहरू चाहिँ पृथ्वीका छेउहरूमा चाहिँ लागिरहेको हुन्छ, तर हामीलाई चाहिने वास्तविक त्यो व्यवहारिक बुद्धिमा चाहिँ हाम्रो अगाडि राखिकन त्यसमा केन्द्रित नहुने कुरा। अब यो ज्ञान धेरै भएको रे, बुद्धिमानी हामी युगमा जिरहेको छ रे, तर अब फोकस चाहिँ छैन। अनि यो टापुमा चाहिँ यस्तो भइरहेको छ रे, अब यो कुरा चाहिँ यस्तो छ रे, अनि त्यो कुरा चाहिँ त्यस्तो छ रे, अनि थुप्रो कुराहरूमा चाहिँ संसारका चारैतिरहरू चाहिँ आँखा होइन मन लागिरहेको छ। अब तपाईँको जीवनमा चाहिने बुद्धि चाहिँ किन अगाडि नराख्ने होइन? अब जानकारी यो यसको बारेमा यस्तो छ रे होइन, त्यस्तो बारेमा चाहिँ यस्तो रहेछ। अब हामीले समाचारहरू पनि हेर्न सक्छौँ, तर अनावश्यक हामीलाई त्यति फाइदा नदिने, अब केही फरकै नपार्ने कुरामा हामी गहिरो गरी एकदम डिटेलमा डिटेलमा जानु पर्दैन होइन। अब हाम्रो जीवन जिउनु पर्छ। हाम्रो जीवनमा चाहिने बुद्धि हामीलाई खास उन्नति गराउने, लाभ दिने कुराहरूमा चाहिँ हामीले बुद्धि अगाडि राख्नुपर्छ। आँखा चाहिँ त्यहाँ संसारका पृथ्वीका छेउहरूमा लगाइराख्नुभन्दा। त्यसैले हामी होसियारी हुनुपर्छ प्रियजनहरू, हाम्रो ध्यान केन्द्र भङ्ग हुनदेखि। अनि धेरै बाधा दिने कुराहरू छ, आकर्षक गराउँछ होइन, एकदम रोचक जस्तो आफूलाई देखाउँछ, तर प्रभुले हामीलाई सहायता दिनुभएको छ हामी आत्मा संयमी हुन अनि वास्तविक व्यवहारिक बुद्धि हाम्रो वास्तविक जीवन हृदयको लागि लाभ दिने कुराहरूमा, त्यस्ता बुद्धिका कुराहरूमा चाहिँ हामी अगाडि, त्यस्ता बुद्धिका कुराहरू चाहिँ बरु हाम्रो अगाडि राख्नलाई है। अनि पृथ्वीका छेउहरूमा आँखा हाम्रो लागिरहनुभन्दा प्रभुले सहायता दिनुभएको होस्। यहाँ 27 र 28 पदहरू हामी हेरौँ। 27 र 28 पदहरू यहाँ चाहिँ हामी देख्छौँ, शब्दहरू जोगाउने बुद्धिमानी मानिस, शब्दहरू जोगाउने बुद्धिमानी मानिस। यहाँ यसरी भनेको छ, जससँग ज्ञान छ उसले आफ्ना वचनहरू जोगाउँछ, अनि समझदार मानिस ठन्डा आत्माको हुन्छ अथवा उत्कृष्ट आत्मा। अनि चिसो भन्ने अर्थ लाग्ने यो शब्द हो, ठन्डा आत्मा। मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठानिन्छ, जसले आफ्ना ओठहरू बन्द राख्छ ऊ समझदार मानिस गनिन्छ। त्यसैले शब्दहरू जोगाउने कुरा। अनि हामी यी पदहरू यसरी बुझ्न सक्छौँ। यहाँ वचनहरू जोगाउने कुरा छ। यो विशेष गरी शब्दहरूको सङ्ख्याको कुरा मात्रै कुरा गरेको त होइन, शब्दहरूको सङ्ख्या होइन। अनि भनेको मतलब अब तपाईँले चाहिँ 10वटा शब्दहरू बोल्नुभयो, मैले चाहिँ 7वटा, म त बुद्धिमानी समझदार होइन। त्यो शब्दहरूको सङ्ख्याको कुरा मात्रै भन्दा अनि त्यस्तो कुरा पनि के आउँछ शब्द जोगाउने कुरामा होइन। तर नम्रता र आत्मा संयमी तरिकाले चाहिँ हामीले बोल्नुपर्छ अनि हाम्रो शब्दहरू चाहिँ प्रयोग गर्नुपर्छ। आत्मा संयमीको कुरा, नम्रताको कुरा। अब स्वाभाविक रूपले कतिले चाहिँ अझ बोल्नुहुन्छ, कतिले चाहिँ अझ कम बोल्नुहुन्छ है। त्यसैले अटोमेटिक कम बोल्नेमा चाहिँ बुद्धिमानी समझदार भइहालेको भन्दा कतिले चाहिँ अझ खुल्ला खालको हुनुहुन्छ, कतिले चाहिँ अझ आफूसँग कुराहरू राख्ने किसिमको हुनुहुन्छ। अनि त्यो एक एकसँग त्यो राम्रो हुने कुरा छ अनि नराम्रो कुरा हुने कुरा पनि हुन्छ होइन। खुल्ला खालको चाहिँ अलि आफूसँग यसरी राखिराखेको हुँदैन, खुल्ला भएर चाहिँ बातचित गर्छ अनि अझ नजिक भइन्छ होइन। तर अलिकति कम बोल्नुपर्ने हुनसक्छ। तर फेरि नबोल्नेहरू चाहिँ अब बुद्धिमानी समझदार भइहालेको भन्दा अझ खुल्ला भएर चाहिँ कुराहरू बाँड्ने होइन, आफूसँग मात्रै राखी नराख्ने, त्यस्तो पनि सिक्न सकिन्छ। अनि तर यहाँ चाहिँ कुन कुरा हामीले बुझ्न सक्छौँ भने अलिक बुद्धिमानी नभएको तरिकाले, आत्मा संयमी नभएको तरिकाले होइन, फ्याक्ट बोलिहाल्ने, बढी बोल्ने होइन, आफै जानेको भन्दा अझ बेसी बोल्न खोज्ने, त्यो कुरा हामी यहाँ बुझ्न सक्छौँ। हामी खुल्ला भएर कुराहरू गर्न सक्छौँ, एकदम शान्त भएर बसेपछि हामी सबैजना बुद्धिमानी भएको भन्दा होइन हामी कुरा गर्न सक्छौँ पारिवारिक तरिकाले, नजिक घनिष्ठ सम्बन्धमा भएर होइन। तर जानेको भन्दा बढी भन्ने, अलि क्लियरली नजानेको कुरामा पनि होइन अलि जोड दिएर बोल्ने, अनि त्यस्तो कुरादेखि चाहिँ हामी जोगाउनु पर्छ है। अनि जस्तो कि एकजना दाई हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई अस्ति नै अमेरिकाको बारेमा बताउँदै हुनुहुन्थ्यो, अनि एकदम जोडसाथ होइन उहाँले चाहिँ अमेरिकाको राजधानी चाहिँ खास वासिङटन स्टेट थियो सुरुमा, अनि त्यहाँ के अरे 50वटा स्टेटहरू छन् होइन अमेरिकामा। अनि वासिङटन भनेको चाहिँ यहाँ पश्चिमी अन्त्यमा भएको ठुलो क्षेत्र हो। अनि उहाँले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो अमेरिकाको सुरुवातको समयमा चाहिँ त्यही नै राजधानी थियो भनेर होइन। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, तर त्यो त थिँदै थिएन, तर उहाँ चाहिँ एकदम स्वर तरिकाले भन्दै हुनुहुन्थ्यो होइन। तर उहाँले त्यो नभनिदिनु भएको भए अर्को कुरामा पनि मलाई जोरसाथ भन्दै हुनुहुन्थ्यो अमेरिकाको सवालमा, तर हामीले चाहिँ होइन भनेको। अनि त्यो नभन्नु भएको भए अझ अब राम्रो हुन्थ्यो, किनकि त्यो गलत कुरा थियो। तर उहाँ चाहिँ एकदम स्वर तरिकाले बोल्दै हुनुहुन्थ्यो। त्यसैले हामीले जानेको भन्दा बेसी बोल्नु, त्यो नबोलेर हामी जोगाउनु राम्रो है। धेरै धेरै बोलेर होइन फरक फरक कुराको बारेमा त्यसरी नभएर आत्मा संयमी हुने, हामी फ्री तरिकाले कुरा गर्न सक्छौँ, तर आफ्नो ज्ञानभन्दा बेसी अनि नम्रता नहुने तरिकाले, आत्मा संयमी नहुने तरिकाले हामीले बोल्नु चाहिँ भएन। अनि त्यसको कुरा यहाँ हामी देख्न सक्छौँ। अब त्यसैले आत्मा संयमी भएर आफै जानेका कुराहरूमा रहेर नम्रतापूर्वक चाहिँ यहाँ बोल्ने कुरा चाहिँ यहाँ हामीलाई यहाँ बताएको छ। त्यसैले यहाँ 17 अध्यायका कुराहरू हामीले हेऱ्यौँ अनि 18मा हामी अघि बढ्नेछौँ। प्रभुले हामीलाई सिकाइदिनु भएको होस्, यो अनौठो अनि उल्टो भएको संसारमा हामी उहाँको बुद्धिका यो असाधारण तरिकाहरूमा हामी जिउन सकौँ। यो 17 अध्यायमा हामी कहाँ खोलिएका यी तरिकाहरूमा पनि हामी जिउन सकौँ, उहाँका गवाईहरू हामी बन्न सकौँ, सबै उहाँको महिमाको लागि। हुन्छ, हामी यहाँ 17 अध्यायका कुराहरू यहाँ राख्नेछौँ।